जय मसीह सबैजनालाई। आज म यहाँहरूलाई एउटा स्वर्ग अनि स्वर्गदूत अनि यो आत्माहरूको सृष्टि कसरी भयो भन्ने बारेमा एउटा सत्य कथा भन्न लागिरहेको छु। अनि जुन कथा चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट लिएको हो। कथा यस प्रकार छ, ध्यान दिएर सुन्नुहोस्। सुरुमा केही नहुँदाखेरि परमेश्वर मात्रै हुनुहुन्थ्यो अनि उहाँले स्वर्ग सृष्टि गर्नुभयो। स्वर्गमा अनगिन्ती स्वर्गदूतहरू सृष्टि गर्नुभयो अनि ती स्वर्गदूतहरू परमेश्वरको सेवा गर्ने, उहाँको आराधना गर्ने, उहाँको प्रशंसा गर्ने र उहाँको दूत भएर उहाँको आज्ञा पालन गर्ने गर्दथे। जब परमेश्वरले यस पृथ्वी सृष्टि गर्नुभयो अनि स्वर्गदूतहरू अति रमाए, अति खुसी भए र उहाँको प्रशंसा गरे। तर कतिपय स्वर्गदूतहरू उहाँको सेवा गर्ने कार्यमा, उहाँको दूत भएर सेवा गर्ने कार्यमा पटक्कै खुसी थिएन। अनि तिनीहरू आफैले आफैलाई महान ठाने, आफूले आफैलाई शक्तिशाली ठाने र परमेश्वरको विद्रोह गर्न थाले। अनि ती विद्रोह गर्ने स्वर्गदूतहरू दुष्ट भए र दुष्ट आत्मा भए। अनि तिनीहरूको एउटा अगुवा थियो जसको नाम चाहिँ शैतान हो। अनि ती दुष्ट आत्माहरूलाई परमेश्वरले एक दिन कहिले पनि ननिप्ने आगोको भट्टीमा फालेर न्याय गर्नेछु भनेर एउटा न्यायको घोषणा गरे। अनि परमेश्वरको वचनबाट लिएको यो सत्य कथा हो। हुन्छ, जय मसीह।